त्यहाँ त्यो मान्छे भनेको त हाम्रो लागि त एउटा भगवान् सर हो नि। हामी जस्तो एउटा सामान्य मान्छेले अब कहाँ लगाउने के गर्ने भनेर अब आज हेरो फाइनेन्स के अरे हाइड्रो बढेछ, भोलि हेरो फाइनेन्स बढेछ, पर्सि हेरो ब्याङ्क बढेछ, अब जाने कता त? जाने एउटा त्यो माध्यम र एउटा पाथ कसैले देखाइदिन्छ भने ऊप्रति हामी लोयल हुनुपर्छ, भनाइ त्यति हो। अब यहाँ निर्मल प्रधानको कसैले बाइकआउट गरेको पनि होइन, उहाँ आएर उरेर हामीलाई केही फरक पर्दैन भन्न खोजेको पनि होइन। यो कुरालाई अब पोजिटिभली पोजिटिभ हुने हो, त्यसैलाई अब हामीले नेगेटिभ ल्याउँछौँ भने त्यो नेगेटिभ हुने हो। उहाँ आउनुभयो बजारको लागि राम्रो हो। एउटा तपाईँको समग्रमा हेर्दाखेरि तपाईँको अब टर्नओभर बढ्ने भयो, अब राम्रो कुरा हो नि त्यो बजारको लागि। अब हिजो 25 भएको थियो, आज 26-27 होला होइन, त्यसरी बढ्दै जाला होइन। मार्केटमा अब तपाईँको टर्नओभर बढ्दै गयो भने भोलिबाट फेरि अझै दुई चारजना अर्का निर्मल प्रधान थपिएलान् होइन।
ठिक
तर हामीलाई कसले सपोर्ट, हामीलाई कसले सपोर्ट गरेछ, हामीलाई कसले सपोर्ट गरेछ।
ठिक छ, ठिक छ सर। अब यो टपिकलाई यहीँ टुङ्गाउँ होला। उहाँ आउनु राम्रो नै हो, हाम्रो नराम्रो भने होइन। हामीले यति मात्रै भने हो कि हाम्रो भनेको निर्मल प्रधान भनेको नि जे भने पनि हाम्रो दिपेन्द्र सर नै हो भन्न त्यति मात्रै भन्न खोजेको हो। यो च्याप्टर सकियो सर, फाइनेन्स बढिसक्यो, 50 अङ्कले बढिसक्यो। अब हामी ट्रेडिङतिर पनि ध्यान दिउँ, फेरि छुट्ला सर, रेल छुट्ला, रेलतिर हामी ध्यान दिउँ सर। अब
नेचुरल बिहानै भ्याइएको अब छुट्दैन सर, अब 20 लाख।
यसलाई व्यक्ति भन्दा पनि सेयर बजारमा पैसा भित्रिँदैछ भनेर मात्रै बुझौँ न अहिले।
एनएफएस र प्रोफाइल सिएफएलमा आज किनियो, जिएफसिएल हिजो किनिएको थियो, त्यो भएर आज हात हालिएन, ठिकै छ। हस्।
पावर सर, हजुरको पावर किता
60को सिध्याएँ है, सिध्याएँ मैले। एक सेकेन्ड है।
सर, आज टिआरएफएललाई सर्किट लगाउनु पर्यो ल।
त्यही त। एकछिन, सेलरलाई दिनुहुन्न, झ्याप झ्यापै खाइदिनुपर्छ। ल।
दिपेन्द्र सर, यो आइडिएफसी एकुमुलेसन जोनमा हो।
एकछिन खान दिनुहोस् नि हजुर, एकछिनमा गरौँला।
2,25,000।
ल पिआरएफ प्रोफाइल चाहिनेले किन्दै गर्नुहोस् है। 65 पुगिसक्यो।
यो सेलरलाई भाग्न नदिउँ है।
पुरै उठाउनु पर्छ सर, त्यसो भएदेखि त सेलर भागिरहेछ।
23,000 जम्मा 41,000 थियो, अहिले 23,000 भइसक्यो।
रोक्नुहोस् रोक्नुहोस्, खाइदिन्छु एकछिन।
5% बढ्यो प्रोफेल।
एसएफसिएल।
एक सेकेन्ड। 68। 70। उठाइदेऊ त 70को पुरै। ल।
ल 700 बाँकी, ल 70।
धन्न बेलामा किन्नेछ प्रोफाइल।
मैले पनि 47मा आएको बेला 1500 किता
दिपेन्द्र सर,
एकछिन एकछिन खा, 5 मिनट दिनुहोस् न यार, 5 मिनट दिनुहोस् न।
एकछिन एकछिन साथीहरू, एकछिन।
यो 760 कटाइदिनु भयो भने टेक्निकलवालाहरू पनि छिर्न सक्छ
अलिअलि काम
ए बाबा, हामीलाई चाहिँदैन यार टेक्निकल सेक्निकल, हामी हाम्रोमा लागौँ।
जेएफएलमा। अरू मान्छे एन्ट्री गराउनलाई यो एउटा रेजिस्टेन्समा छ।
चाहिँदैन हामीलाई, इन्ट्री चाहिँदैन, बसिरहेकोस् जहाँ बस्नु छ जसलाई।
सर्किट पनि हान्नु परेन।
ल 1572मा ल।
बिस्तारै खाम है, त्यो सेलर आउन दिनु नि झ्याप्पै, नत्र सर्किट लागिहाल्छ अहिले।
दिपेन सरले चाहनुभयो भनेदेखि 50,000 किता 4 मिनट पनि लाग्दो रहेछ। अब सर्किट लाग्न लागिसक्यो ल हेर्नुहोस् प्रोफिलमा।
तर थोरै तल तल बस्दिने कि सेलर आउँदैन, जति बाई सेल गर्न लाग्छ त्यसलाई सेल गरिदिनु।
80सम्म खाइदियो।
680 ल इन्डेक्स
अब एसआइएफसी पनि हेरिदिनु पर्यो सरले।
एकछिन साथीहरू, प्रोफाइल गरिरहनु भएको छ कि एकछिन अरू नाम नलिकौँ न, एकछिन त सकेपछि लिनु होला साथीहरू।
प्रोफिल पछि दाइले जिएफएल हेर्नुहुन्छ होला नि, अन्डरडग।
ल एनएफएसतिर लागौँ है साथीभाइ, साथीहरू एनएफएसतिर ल सबैजना एकचोटि।
एनएफएसतिर लागौँ है, सबैले सर्किट लगाइदिउँ।
दिपेन्द्र दाई।
हजुर।
मैले त फाइनेन्स सबै बेचेर एनएफएस मात्रै उठाएँ अब।
ठिक गर्नुभयो।
मैले।
यो 20,000को ब्याङ्क चाहिँ हटाइदिन्छु ल, अरू साथीले पाओस् ल।
फेरि
त्यसलाई यस्तै हुन्छ है मेरो।
किन्दा भइहाल्छ नि सर, अलिकति महँगो त पर्छ, भोलि हुन्छ भन्ने अनि भोलि 6-7% बढ्यो भने त तपाईँको प्रफिटमै हुन्छ।
यस्तै हो भने मार्केट 3200 भन्दा तर्स्यो क्या हो दिपेन्द्र सर?
त्यस कारण बेचेर किन्न चाहिँ जान्नुपर्छ।
त्यो पनि हो।
र कसैलाई ब्रोकरको सेटलमेन्ट मिलाउन पर्ने छ, जस्तो उधारोमा किन्नुभयो भने तपाईँहरूले के गर्नुहोस् भने पहिला कोल्याट्रल हालिदिन भन्नुहोस्। 20 लाखको उसलाई मिलाइदिनु भने 20 लाखको कोल्याट्रल हालिदिन भन्नुहोस्। पहिला त्यही बिहान किन्नुहोस्, दिउँसोतिर त्यही बेचिदिनुहोस्। त्यसरी तपाईँको पोर्टफोलियोमा जे थियो त्यही पनि रहन्छ, 1-2% तलमाथि भएर केही खासै फरक पर्दैन।
यो सिएफसीएलको 98.5 नै हो सर्किट?
हो सर, हो सर, त्यही।
चलिरहेको थियो।
अब मार्केट बढ्यो, अब हरेक बोर्डमा हरेक गुरु निक्लिन्छन्।
मेरो त टिएमएस चलिरहेछ।
मेरो पनि चलिरहेछ, 50 नम्बरको हो। आज हिजोको लागि हिजो।
हिजो लास्ट।
टिएमएस 4 चल्दैन हौ साथीहरू, को को हुनुहुन्छ 4 भयो?
गोलफाँडी भयो TMS. 500 service unavailable, no server is available to handle this request.
गयो गयो, टिएमएस गयो।
त्यो फाइनेन्स बढेको देखेर फाइनेन्स।
हामी 50 लाख, हामी 1 करोडलाई ठाम टिएमएस तयार पार्नेछौँ भनेर अस्ति भुकिरहेको थियो।
यो कति काम भयो एनएफएस?
2,73,000।
टिएमएस छैन सर, हाम्रो त उडेछ।
हजुर।
टिएमएस उडेछ सर।
264।
273, 2,73,945।
होइन सर, 2,74,000, 2,74,000।
2000, 2,74,000।
वाह। टिएमएसले त पागलै गर्ला आज।
22को चाहिँ चलिरहेको छ है।
दाइ, यो फाइनेन्स बढेपछि टिएमएस किन यस्तो हुन्छ?
डाहाले डाहाले हुन्छ।
म त एनएफएसतिर सिफ्ट हुँदैछु है सर।
कहाँ यार, न अहिले आज सिफ्ट हुँदै हुन्छ, अब सेयरै छैन, कहाँबाट सिफ्ट हुने?
होइन, अस्तिदेखि छु अहिले, अब अरू फाइनेन्सहरू पनि यताउता त्यो गरेर यता आउँदैछु। आज आइसक्यो अलिकता।
त्यो 2100को सक्यो सर, राख्नु पर्यो होला।
शान्त भयो हाम्रो यहाँ क्लबमा।
आज 25 अर्ब।
आधी घन्टा।
ब्रेकआउट दिनै पर्छ सर, तब भोलिदेखि बायरहरू अझै आउँछ एग्रेसिभ रूपमा।
लास्टमा एनएफएसले पनि सर्किट माऱ्यो भने त्यसपछि ब्रेकआउटै गर्छ।
सरहरू, एउटा कुरा सोध्नु पर्यो। हेलो।
भन्नुहोस् न, भन्नुहोस् सर, भन्नुहोस्।
यो हामीले ब्रोकरको पैसा लिएर किनिन्छ त्यो कति दिनसम्म नतिर्दा फाइन लाग्ने हो कि के हो सर, कस्तो हो?
त्यो हजुरको ब्रोकरसँगको रिलेसन हेरेर हुन्छ। कसैलाई एक दिन दुई दिनमै माग्छ, कसैलाई अलि टाइम छोडिदिन्छ। त्यो हजुरको ब्रोकरसँग रिलेसन कति कस्तो छ त्यसमा म्याटर गर्छ होला सर।
अनि लेट पेमेन्ट चार्ज भन्छ, त्यो कति पर्सेन्ट लगाउने छ कि त्यसै भने हो कि कसो हो?
लेट पेमेन्ट चार्ज कति लाग्छ सरहरूलाई थाहा होला, सरहरू केही सरलाई थाहा छ भने।
12% ब्याज लिन्छ कोही कोहीले।
लेट पेमेन्ट चार्ज चाहिँ ब्याङ्कको उहाँहरूले ब्याङ्कमा लोन लिइराखेको हुन्छ, उहाँहरूले लिएको लोन जति पर्छ त्यही अनुसारको तपाईँलाई लगाइरहेको हुन्छ।
20%।
उहाँले अब कसैले 10-11%मा लिनुभएको हुन्छ, कसैले 12%मा लिनुभएको हुन्छ। कुन ब्रोकरले कुन ब्याङ्कबाट कतिमा उहाँले चाहिँ लोन लिनुभएको छ त्यो लोनको ब्याज बराबरको ब्याज चाहिँ तपाईँलाई लगाउँछ।
भनेपछि 2-4 दिनको लागि त त्यो लगाउन होला है सर, 2-4 दिन हप्ता दिनको लागि?
2-4 दिन हप्ता दिन होइन सर, महिनौ दिनसम्म पनि नलगाउन पनि सक्छन्, 2 दिनमा लगाउन पनि सक्छन्। त्यसमा चाहिँ तपाईँको रिलेसन कति छ, तपाईँको कस्तो कारोबार गर्नुपर्छ, कस्तो कारोबार गर्नुहुन्छ, तपाईँले अब डेली कारोबार गर्नुहुन्छ कि अब 2-4 महिनामा एकचोटि मात्रै किनबेच गर्नुहुन्छ कि त्यसमा भर पर्छ। तपाईँ यदि रेगुलर कारोबार ट्रेड गर्नुहुन्छ भनेदेखि त्यो त तपाईँलाई हप्ता दिन, 10 दिन, 15 दिन त फेसिलिटी दिन्छ, प्रायः जसो दिनुपर्ने हो।
ए हुन्छ सर, thank you.
ल thank you है, कस्तो राम्रो एक्सप्लानेसन गरिदिनु भयो। ल धन्यवाद, नबुझेकालाई सजिलो बनाइदिनु।
तर यो मार्केटमा खेल्नको लागि ब्रोकरसँग रिलेसन चाहिँ बनाउनै पर्ने रहेछ होइन सर? मैले चाहिँ आफूले फिल गरेको, मलाई चाहिँ सजिलो भइरहेको छ।
साथीहरू जम्मा 22 मिनट बाँकी छ है सर्किटहरू लाग्न, जम्मा 22 मिनट। हजुर, हेलो।
हेलो, सुन्नु भएको छ सर?
हजुर सुन्दैछु, हजुर सुन्दैछु एकदम।
एनएफएसमा बाइङ अर्डर देखेर हजुरलाई ल।
के हजुर?
एनएफएसमा बाइङ अर्डर जुन छ नि, त्यो क्वान्टिटी देखेर चाहिँ माने हजुरलाई मैले ल।
हजुर, मेरो छैन हजुर, मेरो जम्मा 1.5 लाख किता छ।
3
यो त जनरल पब्लिकको हो हजुर।
हाम्रो दिपेन्द्र सर त 10 कित्तेवाला हो खालि, होइन सर?
हो, हामी 10 कित्तेवाला हो।
10 कित्तेवाला जम्मा 1.5।
हजुर।
यो हाम्रो एनएफएस यो हप्ता के छ, 3000 त क्रस होला नि सर?
पक्कै पनि आजै तपाईँको 366 रुपियाँ अझै बढ्छ होला है। फेरि मलाई थाहा छैन कसले गरिरहेछ, मैले आफ्नो मात्र एक्सपिरियन्सको आधारमा बोलिरहेको छु है।
भनेपछि यो
यसलाई आधार मानेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला फेरि भने।
हस् हस् हस्, यो हप्ता चाहिँ 3000 त क्रस हुन्छ कि सर?
3000 मात्र? त्यतिले पुग्छ? 3000ले पुग्छ साथीहरूलाई?
5500 क्रस हुन्छ, 5500।
पुग्दैन दाइ,
एसटिसी बराबर हो, एसटिसी बराबर।
5000 पुऱ्याउनु पर्छ।
एसटिसी बराबर हो, एसटिसी तल एनएफएस माथि हुनु पर्यो। एसटिसी माथि, एसटिसी तल, एनएफएस माथि।
सर्ट रनमा 5000।
10 लाख किता बेच्न दिनुहोस् न यसलाई।
3000को कुरै नगरौँ है, 5000 भन्दा तल कुरै न।
5000 भन्दा तल त कुरै नहुने साथीहरू।
साथीहरू एकजना बोल्दा एक एकजना बोलिदिने गरौँ न साथीहरू।
सर नमस्ते।
नमस्ते हजुर।
एसटिसी माथि लानु पर्यो, एसटिसी माथि, एसटिसी माथि, यो तल
दिँदा हुन्छ?
हुन्छ हुन्छ हजुर। मैले एउटा कुरा भने साथीहरूलाई, एनएफएस जुन दिन आफ्नो 10 लाख किता जुन आफ्नो जगेडामा छ जुन बेचेर 100-150 करोड रुपियाँ उठाउँछ त्यो दिन तपाईँको एसटिसी के यसले ठुला ठुला कम्पनीलाई टक्कर दिन्छ सायद सायद है। फेरि
यो एनएफएस को बिल्डिङ हेर्ने उहाँ उता उसमा ट्याक्क किन्ने भनेर म उहिले 2-3 वर्ष अगाडि भन्थेँ, केही गर्नु पर्दैन, एनएफएस को बिल्डिङ मात्रै हेर्ने, ट्याक्क 100 किता राख्ने भन्थेँ मैले होइन। अहिले
दिपेन सरले त्यसै 5000 10,000 भन्नुभएको छ र।
केही त कारण हुनु नै पर्छ नि होइन?
हजुर,
केही कारण त हुनु नै पर्यो।
दिपेन्द्र दाई बिना कारणको त्यहाँनिर लाग्नु भएको छैन, त्यही भएर साथीहरू 5000 नपुगेसम्म त्योभन्दा तललाई नसोच्नु।
फाइनेन्स आर्मीलाई जुन दिन चाहिँ ल है अब उहाँले भन्नुहुन्छ त्यसपछि बल्ल एक्जिट गर्ने हो कि। उहाँको त धेरै लामै छ, यो 5000 भन्दा पनि माथि जाने प्लान छ।
सही हो, सही हो, सही।
कम्तीमा 5000सम्म चाहिँ होल्ड गरिदिउँ न सबैजना साथी मिलेर भन्नु खोजेको।
दिपिन दाई, अनि जोशीमा नि लाग्यो र? जोशीले सर्किट हान्नु जोशीमा लाग्नु भयो र?
हजुर। छैन। कति किता काम भयो एनएफएस?
2,93,103।
3 लाख हुन लागिसक्यो। 4 लाख त घट्छ आज। उम्,
4 लाख कट्छ होला दाइ आज।
उम्।
लो क्याप हाइड्रो के भएको सरहरू सेलायो त। प्रमोटर लक भएको लो क्याप हाइड्रोहरू त सेलायो।
टिएमएस सिस्टम बनाउन चिन्ता नगर्ने, सेयर कुनै एउटा स्टक बढेको चिन्ता गर्नेहरूलाई झापड दिएर मैले एउटा पोस्ट बनाएको छु। दिपेन्द्र सरलाई पेजमा म्यासेज पनि गरेको छु। यसलाई पनि आज यो पोस्टलाई पनि भाइरल बनाइदिनुपर्छ। फाइनेन्स जिन्दाबाद।
र अब जम्मा 16 मिनट बाँकी छ है।
24 अर्ब भयो है टोटल भोल्युम।
आज सबै फाइनेन्सले सर्किट हान्छ क्या।
आज गुफलमा चाहिँ सेलर आइरहेको रहेछ हौ।
मेरो त बाई भइरहेको छैन सर।
दिपिन दाई, स्पिरिट
एनएफएस।
गुफलमा चाहिँ।
फाइनेन्सलाई 6% माथि।
गुफलमा सेलर आएको त अस्ति 27 गतेबाट त्यसको कन्भर्सन खुलेको छ, 10% कति कन्भर्सन भएको छ, अनि त्यसैको आएको होला सर। केही दिन आउँछ होला।
उम्।
यो 2079.90 न बाई भइरहेको छैन मेरो त। 99.9।
मार्केट बढेर धेरै धर्केलाई चाहिँ गाह्रो परेछ।
ध- धर्केले बढ्यो भने बढ्यो बढ्यो बढ्यो, अब बढेको बढे हुन्छ हुन्छ, घट्यो भने घट्यो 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 घटेकै हुन्छ भन्छ। हामी त अब धर्का सर्का जानिन्न, दाइले जे भन्नुहुन्छ त्यही।
म चाहिँ किन्ने अवसरको रूपमा लिन्छु यो झर्नुलाई।
15 मिनट बाँकी है साथीहरू सर्किट लाग्न सायद।
लास्टमा गुफलमा हान्नुहुन्छ कि जस्तो पनि लागिरहेछ। के गरौँ?
रेन्ज कसको खुलेको छ साथी? कस्तो मूर्ख कुरा गर्नुहुन्छ।
यो गुफलले फालिहाल्यो कि यो गुफललाई फाल्ने।
रेन्ज कसको खुलेको छ ल भन्नुहोस्। होइन होइन, ठिक छ।
कहाँ कहाँ फाल्ने? गुफललाई त राख्ने हो।
2100 हाल्न किन लाग्यो त?
सबै फाइनेन्स आर्मी हो।
ठिक छ।
2299।
आज सबैभन्दा सस्तो भनेको नेपाल फाइनेन्सै रह्यो है सबै फाइनेन्सहरूमा।
आज 2940 पोइन्ट बनाउला त नेप्सेले।
कति कारोबार भयो एनएफएस साथीहरू?
2,98,000।
3 लाख। 3 लाख क्रस भएपछि भन्नु होला है।
यो 3 लाख त एकैछिनमा क्रस हुन्छ सर अब।
2.99 भइसक्यो।
ल जम्मा 12 मिनट।
दिपेन सर, तिन लाख क्रस भयो दिपेन सर।
भयो सर, क्रस भयो
बधाई छ ल
सर,
सर, तिन लाख।
ल ल।
तिन लाख, 3 लाख भयो सर।
ल।
3 लाख क्रस भयो सर।
3 लाख क्रस भयो। ल अब जम्मा 12 मिनट बाँकी है सर मार्केट क्लोज हुन।
आज रेन्ज खुलेको कतिवटा फाइनेन्स छन् आज? एसएफसिएल भयो, पिआरओएफएल, जिएफसिएल।
अब एउटा म गर्छु, बाँकी बाँकी साथीहरूले गर्नु पर्यो। मसँग फेरि धेरै म हान्ने फुर्सद हुन्न।
सही कुरो सर, सही कुरो।
बाँकी हजुरहरूलाई जुम्मा है।
म युएसएचसिसीमा सर्किट लाग्छ आज। युएसएचसिसीमा लगिदिनुहोस् 555मा।
फेरि यहाँ एड गर्न आउनु भएको छ, फालिदिनुहोस् त। कसले गरे यो एड?
कस्तो कस्तो सानो मुसाले चाहिँ बोले, फेरि भेटाउनु पनि भेटाइएन।
के को एड गरे रहेछ, सुन्दैन हामीले त।
ल 11 मिनट बाँकी है साथीहरू जम्मा।
ल साथीहरू, 11 मिनट बाँकी भयो। एनएफएसमा चाहिँ आज हाम्रो यस सरले हानिदिनुहुन्छ, होइन त यस सर?
यस सरले हान्नु नै परेन।
ए, हानिदिने हो, हानिदिने हो, आज सबै हानिदिने हो।
सरले हानिदिनुहुन्छ।
एसआइएफसीमा सपोर्ट हालिदिनु पर्यो दाइ।
होइन यी।
अरे साथी, एसआइएफसी अहिले नै दिपेन सर पछि चलेर आइसक्नु भयो।
म
कुन चाहिँ साथी बोल्नु भएको छ?
मलाई चाहिँ आज किन सुन न, मलाई चाहिँ आज किन खुसी लागेको छ थाहा छ?
किन?
के हजुर?
यहाँ धेरै साथीहरू सर यो जोशी के हुन्छ भनेर रोक्को गर्दै सर्किट लागेको छ, तिनीहरूको लागि चाहिँ आज म खुसी भइदिएछु।
ल ल, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ।
साथीहरू, आइसिएफसी पनि अगाडि बढाउँ है आइसिएफसी।
कसै।
आइसिएफसी अहिले नै पुगिसकेको छ हजुर, अहिले तपाईँको दस नौ पर्सेन्टमा पुगिसकेको छ।
जे जेएफएललाई जेएफएललाई पुस गर्नु पर्यो साथीहरू, जेएफएललाई।
ल जेएफएललाई म हान्छु, बोक्नुहोस्।
जेएफएल पुस गरौँ।
अँ,
जेएफएल सबभन्दा तल भयो क्या, जेएफएल जान सकेन।
हजुर। हजुर। हुन्छ, सेभेन्टी फोरबाट दिनुपर्ने।
जेएफएललाई हाम्रो यस सरले हानिदिनुहुन्छ अरे है।
जिएफसिएलको इपिएस एकदम राम्रो रहेछ है सरहरू।
आइसिएफसी चाहिँ अहिले डाउन भइरहेको छ है, हल्का हल्का उठाउँदै।
टर्नओभर 25 अरब कट्यो है। ल बधाई छ।
नेप्सेले 3200लाई नै ब्रेक गर्ला जस्तो छ।
दाइको त सर्किट लाउन जानुभएछ के भएछ?
अब क्लोजिङको टाइममा दिपेन सरले बिक्री हुन्छ। हिजोको भोल्युमलाई चाहिँ।
साथीहरू, टिएमएस चलिरहेको छ हजुरहरूको? आज कसको चल्ने कसको नचल्ने के भएको यो हजुर?
चलिरहेको छ सर, मेरोमा त आज एकचोटि पनि प्रब्लम आएको छैन।
मेरोमा एकचोटि आयो 42मा बिचमा एकचोटि आएको थियो, फेरि खुल्यो पछि।
हिजोको भोल्युमलाई ब्रेक गरिसकेको छ, अब टर्नओभरलाई पनि ब्रेक गर्ने तर्खरमा छ।
दिपेन दाइले त एनएफएस बाइकदेखि हटाउनुभयो।
जिएफसिएलमा बायर आयो।
प्रोफाइलमा त्यत्रो बायर नहुँदा नि राम्रो बाइङ घुसाइरहेको रहेछ।
एसआइएफसी
सिएफसिएलको बायर खै कता गए?
सेलिङ दिएर। ल, न्यु टर्न रेकर्ड भयो है। टर्नओभरको 26 अर्ब आयो, हिजोको रेकर्डलाई ब्रेक गर्यो है।
सिएफसिएल त आज दिपेन सरको 50,000 किताभन्दा बढी बाई भएछ क्या, होइन सर?
दिपेन सरले भन्नुभएको थियो। भोलि राम्रै होला।
यो एसएफसीएल त फेरि घटाइयो त साथीहरूले, के भयो?
जेएफएल कसले घटायो? जेएफएल स्वाट्टै घट्यो यार।
सिएफसिएल पनि घट्यो है।
एनएफएसमा।
जिएफसिएल चाहिँ एनएफएस जस्तै हुने रहेछ है।
भोलि फाइनेन्स किन्न पाइँदैन, त्यति कुरा थाहा भयो आजको मार्केट हेर्दा।
मार्केटै तल गयो पुरै, मार्केट तल गयो पुरै, इन्डेक्सहरू नै घट्दै गयो।
एनएफएस कस्तो मजाले उठाएर आज।
ल एनएफएस सर्किट साथीहरू, एनएफएस सर्किट।
यस।
ल
सर्किट।
सर, ठिक गरियो नि।